के तपाईहरू पनि धार्मिक किताबमा लेखेको कुराहरूमा प्रश्न गर्न डराउनुहुन्छ? त्यसो भए यो भिडियो तपाईहरूको लागि हो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज म तपाईहरूसँग मेरो आफ्नो स्टोरी सेयर गर्नेछु कि म नास्तिक किन भएँ, मैले भगवानमा विश्वास नगर्नेको रिजन के हो। म हिन्दू परिवारमा हुर्केको हो र बच्चैदेखि महाभारत र रामायणको कथाहरू पनि सुन्न पाएको छु। हाम्रो गाउँघरमा पनि पूजा गर्थे, हाम्रै घरमा पनि पूजा गर्थे। तर आज म नास्तिक किन छु, मैले भगवानमा विश्वास किन गर्दिनँ? किनकि मैले देखेँ धर्मले मान्छेहरूलाई दुःख दिएको छ र धार्मिक किताबहरूमा धेरै कन्ट्रोभर्सल कुराहरू पनि छन्। यो भिडियोमा म मेरो नास्तिक हुनेको रिजन, मानिसको दुःख र धार्मिक किताबमा लेखिएको कन्ट्रोभर्सल कुराहरूको बारेमा चर्चा गर्नेछु। सो लास्टसम्म हेर्नुहोला। म एउटा साधारण हिन्दू परिवारमा जन्मेँ। सानो छँदा नै रामायण महाभारत जस्तो कथाको फ्याक्टहरू मैले गाउँघरतिर सुन्न पाएको छु। रामको न्याय, सीताको त्याग, कृष्णको लीला। त्यति बेला टिभी सिरियलमा पनि रामायण र महाभारत दिन्थ्यो। सो मलाई बुझ्न त्यति साह्रो परेन। मैले सानैमा अलमोस्ट कथा बुझिसकेको थिएँ। जस्तै कि यी कथाहरू धेरै म्याजिकल थिए। जस्तै मलाई लाग्थ्यो कि यी देवताहरू के साँच्चै हुन्छन्, तर महाभारतको एउटा कथाले चाहिँ मलाई पहिल्यैदेखि कन्फ्युज गरेको थियो, द्रौपदीको चीरहरण। तपाईँ आफै सोच्नुहोस् त, कृष्ण जस्तो देवता छन् तर पनि द्रौपदीको इन्सल्ट किन भयो? कृष्णले चाहन्थे भने त आफ्नो सखी द्रौपदीको चीरहरण नहुन पनि त दिन सक्थे। के यो डिभाइन कथा हो या मानिसले लेखेको हो? मैले एक दिन ओशोको पोइन्ट अफ भ्यूलाई विचार गरेँ। उनको भनाइ थियो यी कथाहरू मानिसले बनाएका हुन्, भगवानको प्रुफ चाहिँ कहाँ छ? यही कुरोले चाहिँ मेरो दिमागमा एउटा प्रश्न धेरै उजागर गरेर उठायो कि भगवान साँच्चै हुन्छन् कि हुँदैनन्? ओशोको किताब Krishna the man and his फिलोसफीमा भन्छन् कि महाभारत डिभाइन कथा होइन, यो मानिसले लेखेको हो, जुनले चाहिँ पुरानो समाजको मूल्यलाई रिफ्लेक्ट गर्छ। पहिला त म धेरै चिन्तित थिएँ ओशोको कुरालाई सुनेर कि कसैले भगवानको बारेमा यसरी बोल्न कसरी सक्छ, यसरी भगवानलाई सिधै प्रश्न गर्न कसरी सक्छ। यो प्रश्नले मलाई धर्मबारे सोच्न बाध्य गर्यो कि भगवानको साँच्चै प्रुफ छ? अगर छैन भने किन हामी यसरी अन्धविश्वास गर्छौँ? यही डाउटले गर्दा चाहिँ मेरो नास्तिक हुनेको यात्रा सुरु भयो। के धर्मले, रिलिजनले मानिसलाई ग्रोथ दिन्छ या यसले दुःख मात्रै दिन्छ? मैले यो दुनियाँमा भएको जति पनि दुःख देखेको छु, धेरै जस्तो चाहिँ रिलेटेड रिलिजनको हुन्छ, रिलिजनसित जोडिएको हुन्छ, धर्मसँग जोडिएको हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ मलाई लाग्ने हो जातपात, छुवाछुत। अहिलेको जेनेरेसनमा पनि हामीहरूले कसरी यो गर्न सक्छौँ कि तँ सानो जात हो, तैँले छोको खाँदिनँ, म ठुलो जात हो, मै मात्रै गर्न पाउँछु। यो चाहिँ मतलब कमन सेन्सको बाहिर छ यो कुराहरू चाहिँ। हिन्दू धर्मको मनुस्मृति जस्तो किताबले मान्छेहरूलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा बाँडेको छ। त्यति बेलाको कुरै के गर्नु, अहिले पनि यो सिस्टम हाम्रो समाजमा धेरै हाबी छ। अहिले पनि जातपातको धेरै चर्चा सुनिराखिएको हुन्छ। रिसेन्टली मैले एउटा भिडियो देखिरहेको थिएँ कि इन्टरकास्ट म्यारिजको लागि चाहिँ चप्लीको माला लाएर स्वागत गरिरहेको थियो। यो कुन तरिका हो? मतलब तिमीहरू मान्छे हो कि जनावर हो? मेरो सानो छँदाको एउटा स्टोरी छ कि मेरो एउटा लो कास्टको साथी थियो, उसलाई चाहिँ मेरै साथी एउटा ठुलो कास्टको साथीले इन्सल्ट गरेको छ। त्यति बेला उसले भन्नै केही सकेन, किनकि सायद उसको मनमा प्रश्नै थिएन होला, उसले त्यो चिज एक्सेप्ट गरिसकेको थियो होला कि म सानै जातको हुँ भनेर। यो कुरा मलाई त्यति बेला त नर्मलै लागिरहेको थियो, तर जति म बढ्दै आएँ त्यति यो कुराहरूले पनि ममा एउटा प्रश्नको जिज्ञासा दिन थालिसकेको थियो। यस्तो किन हुन्छ? किनकि धार्मिक किताब जस्तै मनुस्मृतिले यो डिभिजनलाई जस्टिफाई गर्छ। मैले अझै पनि यो दुःखलाई बुझ्न सकेको छुइनँ कि मान्छे भएर मान्छेलाई नै चाहिँ किन हेट गर्छन्? के भगवानले पनि यो दुःख देख्दैनन्? अगर भगवान थिए भने किन इनोसेन्ट गरिबहरू भोकै मर्छन्? किन नेपालमा बाढी, पहिरो, भूकम्पले हजारौँ निर्दोष मान्छेहरू मर्छन्? जति बेला बाढी आइरहेको हुन्छ, भूकम्प आइरहेको हुन्छ, त्यति बेला त भगवानले केही पनि गर्दैनन्। डाक्टर बीआर अम्बेडकरको एनिलेसन अफ कास्टमा भन्छन् कि जात प्रथा हिन्दू धार्मिक किताबले बनायो ताकि एउटा ग्रुपले अर्को ग्रुपलाई कन्ट्रोल गरोस् भनेर। यो देखेर मलाई पनि लाग्छ भगवान भन्ने चिज बस मान्छेले बनाएको हो। जात प्रथा र डिस्क्रिमिनेसनले मान्छेलाई धेरै टुक्रायो र रिलिजनले, धार्मिक किताबले यही चिजलाई चाहिँ प्रमोट गर्यो। साइकोलोजीमा यो in group out group bias हो, जहाँ एउटा ग्रुपले अर्को ग्रुपलाई नफरत गर्छ, हेट गर्छ। यो देखेर र सुनेर मलाई रिलिजन या धर्मपट्टि धेरै नै विश्वास घट्यो। के धार्मिक किताबले राम्रो कुरा सिकाउनुको साथसाथै नराम्रो कुरा पनि लुकाउँछ? मैले हिन्दू धार्मिक किताबमा मात्रै होइन, कुरान र बाइबलमा पनि धेरै कन्ट्रोभर्सल कुराहरू पाएको छु। हरेक धार्मिक किताबमा राम्रो र नराम्रो दुईटै टाइपका कुरा छन्, तर नेगेटिभ कुरालाई पनि पोजिटिभ जस्तो गरी देखाउन खोज्छन्। म त मान्छे नै हुँ, लोजिकमा विश्वास गर्छु अनि नेगेटिभ कुरालाई पनि इग्नोर गर्न सक्दिनँ। अब मुस्लिम धर्ममा कुरानमा लेखिएको राम्रो कुराहरू हेरौँ। कुरानले जकत यानि च्यारिटी बारेमा बोल्छ, जसले गर्दा चाहिँ गरिबहरूको मद्दत हुन्छ। सुरा अल बकारामा कम्पेसन र फर्गिभनेसको पनि कुरा छ। अब कन्ट्रोभर्सल कुरा हेरौँ। सुरा अल बकारा 2.191मा नन बिलिभरलाई पनिसमेन्टको धम्की।
नन बिलिभरलाई एट्याक गर्ने भनिन्छ, जसले चाहिँ भाइलेन्स प्रमोट गर्छ। सुरा आन निसा 4.34मा वुमेनहरूलाई, महिलाहरूलाई म्यानको कन्ट्रोलमा राख्ने भनिन्छ, जुन चाहिँ जेन्डर इक्वालिटीको खिलाफ छ। अनि त्यतिले मात्रै नभएर नन बिलिभरलाई हेलको पनिसमेन्टको धम्की पनि दिन्छन्, जुनले चाहिँ डर फैल्याउँछ, फियर स्प्रेड गर्छ। केरन आर्मस्ट्रङको इस्लाम अ सर्ट हिस्ट्रीमा भन्छन्, कुरान त्यो टाइमको अरब सोसाइटीको कन्टेक्समा लेखियो जति बेला भाइलेन्स कमन थियो। अब क्रिस्चियन धर्ममा बाइबलको राम्रो कुराहरू हेरौँ। लभ थी नेबर म्याथ्यू 22.39मा सिकाउँछन् च्यारिटीको इम्पोर्टेन्स के हो भन्ने। अब कन्ट्रोभर्सल कुरा पनि गरिहालौँ। नोहा आर्क जेनेसिस 6:9मा भगवान्ले इनोसेन्ट मान्छे एनिमललाई फ्लोडमा डिस्ट्रोय गरिदिन्छन्, बाढी पहिरोमा डिस्ट्रोय गरिदिन्छन्। लेभिटिकस 20.13मा होमोसेक्सुअलिटीलाई सिन भनेर पनिस्ड गर्ने भनिन्छ। तिमोथी 2.12मा वुमेनलाई सबोर्डिनेट रोलमा राख्न भनिन्छ, यानि निम्न दर्जामा। बार्ट डी इमानको मिसक्वाइटिङ जिजसमा भन्छन् बाइबल मानिसले लेखेको हो, त्यति बेलाको कल्चर र टाइमको हिसाबले लेखेको हो अनि त्यही रिफ्लेक्ट गर्छ अहिले पनि। अब हिन्दू धर्ममा रामायण र महाभारतको राम्रो कुराहरू हेरौँ। महाभारतको कर्मको कन्सेप्टले रिस्पोन्सिबिलिटी सिकाउँछ अनि रामायणले ड्युटी सिकाउँछ। अब सँगसँगै कन्ट्रोभर्सल कुरा पनि हेरिहालौँ। द्रौपदीको चिरहरणलाई जस्टिफाई गर्ने एटेम्प्ट गर्छन्, जुन चाहिँ वुमेनको डिसरेस्पेक्ट हो। मनुस्मृतिले जात प्रथालाई प्रमोट गर्छ, जसले समाजमा इनइक्वालिटी फैलायो। महाभारतमा भाइलेन्सको ग्लोरिफिकेसन छ, जस्तै वार सिन्स एक्सेट्रा। ओशोको Krishna the man and his फिलोसफीमा भन्छन् यी कथाहरू डिभाइन होइन, यी कथाहरू मानिसले लेखेको हो। मेरो विचारमा पनि यी कथाहरू मानिसले नै लेखेको हो। यो एन्सियन्ट टाइमको सोसाइटीको हिस्सा हो। राम्रो कुराहरूले समाजलाई एकजुट बनायो अनि नेगेटिभ कुराहरूले दुःख र डिभिजन पनि बढायो, समाजमा छुवाछुत पनि फैलायो। साइन्सले बुझाउन सक्छ कि युनिभर्स बिग ब्याङबाट बनेको हो, भगवान्ले बुझाउन सक्दैनन्। तपाईँलाई के लाग्छ, भगवान छ भन्ने केही प्रुफ छ? म लक्की थिएँ होला सायद, सानैदेखि नै मेरो दाजुले मलाई क्रिटिकल थिङ्किङको बारेमा अनि प्रश्न गर्न सिकाएको थियो। जुन चाहिँ ओशोको क्वेसन थियो कि भगवान छ भन्ने केही प्रुफ छ भन्ने, मैले यो क्वेसनको एन्सर खोज्ने कोसिस गरेँ, तर मैले केही पनि प्रुफ पाउन सकिनँ कि भगवान छन् भन्ने। बरु साइन्सले युनिभर्स बारेमा थाप बुझाउँछ, फिजिक्स, बिग ब्याङ, एभोल्युसन, यो सब चिजहरू बुझाउँछ। अनि अर्को कुरा चाहिँ के हो भने जति बेला भूकम्प आउँछ, फ्लोड आउँछ, बानापानी आउँछ, यति बेला हजारौँ इनोसेन्ट मर्छन्, जसले चाहिँ भगवानलाई विश्वास गर्छन्, जसले चाहिँ रात दिन भगवानलाई पूजा गरिरहेको हुन्छन्, त्यति बेला चाहिँ तिनीहरूको भगवान कहाँ जान्छन्? त्यति बेला चाहिँ त्यो इनोसेन्ट मान्छेहरूलाई बचाउन किन आउँदैनन्? यो प्रश्न पनि मेरो दिमागमा आउँथ्यो। सो यही चिजले गर्दा पनि मलाई लाग्छ कि भगवान हुँदैनन्। यो दुनियाँभरिमा कति गरिब, रोगी, दुखी छन्, तर भगवानले यही सिम्पल कुरा त देख्दैनन्। यो सब कुरा देखेर र सुनेर मलाई चाहिँ लाग्छ भगवान भन्ने कुरा मानिसकै इमेजिनेसन हो। जिद्दू कृष्णमूर्तिको टक्समा भन्छन् सच्चाइ जान्नका लागि प्रश्न गर्नुपर्छ, अन्धविश्वास गरेर सच्चाइ जान्न सकिँदैन। म यो थ्योरीमा विश्वास गर्छु, मानिसले भगवान बनायो किनकि मान्छे धेरै डराउँथ्यो, मृत्युको, समस्याको अनि अननोन कुराहरूको डरले सताउँथ्यो उनीहरूलाई, प्राकृतिक डरहरूले पनि सताउँथ्यो। तर आज साइन्सले जवाफ दिन सक्छ, चट्याङ कसरी आउँछ भन्ने पनि जवाफ दिन सक्छ, लोजिकल जवाफ दिन सक्छ। तर धार्मिक किताबले हामीहरूलाई इन्द्रले चट्याङ हान्छन् भन्थे, भगवानको केही पनि प्रुफ छैन, केवल कथा मात्रै छ। यही कुराले गर्दा चाहिँ मलाई रिलिजनप्रति विश्वास घट्दै गएको हो। के एथिजमले मलाई साँच्चै फ्रिडम दियो होला त? एथिजम मेरो चोइस हो। मैले ओशो, कृष्णमूर्ति र निचालाई पढेँ, उनीहरूले धर्मलाई च्यालेन्ज गरेका थिए। ओशो भन्छन् धर्म एउटा सहारा हो त्यसको लागि जो मान्छे डरपोक हुन्छ। म आज साइन्स र लोजिकमा विश्वास गर्छु। एथिजमले मलाई फ्रिडम दियो भन्दा पनि मलाई कुनै डिभाइन रुलबाट चाहिँ वञ्चित गरिदियो। म आफ्नो जीवन आफ्नो तरिकाले जिउन सक्छु बिना कुनै डिभाइन रुल फलो नगरी पनि भन्ने चिज चाहिँ सिकायो। धर्मले पुरानो टाइममा चाहिँ समाजलाई डिसिप्लिनमा राखेको थियो, तर आज यो जातपात, डिस्क्रिमिनेसन र फियरको कारण बनिसकेको छ। म चाहन्छु कि हाम्रो आगामी जेनेरेसनले प्रश्न गरोस्, लोजिक खोजोस् अनि मान्छेको रूपमा अगाडि बढोस्, अन्धविश्वास नगरोस्। तपाईँ चाहिँ के चाहनुहुन्छ, सच्चाइ जान्न या अरूले भनेको कुरामा विश्वास गर्न? धार्मिक किताबमा राम्रो कुरा त छ, तर जातपात, भाइलेन्स अनि फियर जस्तो नेगेटिभ कुरा पनि छ। मलाई दुःख लाग्छ हाम्रो समाजमा जातपातको सिस्टममा अझै पनि विश्वास गर्छन् भन्ने कुराले। म चाहन्छु कि हामी प्रश्न गरौँ, लोजिक खोजौँ अनि मानिस बनौँ। तपाईँ के सोच्नुहुन्छ कमेन्टमा सेयर गर्नुहोला। अगर यो भिडियो मन पर्यो भने लाइक सेयर गर्नु र सब्सक्राइब गर्नुहोला ताकि अरू भिडियो मिस नहोस्। नमस्ते।